हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनबिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, एआर बुढाथोकी, बुद्धि तामाङ, बिना राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। रिलिजको पहिलो दिन अर्थात् शुक्रबार र शनिबारको दिन हलहरूमा ठिकठाकको सोज पाएको यो फिल्मको आज आइतबारदेखि भने चाहिँ केही हलहरूले सोजहरू बढाएको छ। यो फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र तपाईहरुलाई जानकारी गरौँ, यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त चलचित्र विकास बोर्डले हामीले यो भिडियो तयार पारुन्जेलसम्म अहिलेसम्म अफिसियल कलेक्सन कुनै फिल्म पनि सार्वजनिक भने गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा नर्मली पनि 40 लाखदेखि लिएर 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो होल्ड देखाएको छ भन्दा फरक नपर्ला। आज वर्किङ डेमा यो फिल्मप्रति पब्लिकहरूको जुन किसिमको क्रेज देखिएको छ त्यो निकै नै बब्बाल छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो ओभरअल अकुपेन्सी लगभग 70% को देखिएको थियो भने अहिले इभिनिङ सोमा पनि हेर्ने यो फिल्मको अकुपेन्सी लगभग त 50 देखि 60% को देखिएको छ। आजको दिन धेरै हलहरू यो फिल्मले हाउसफुल गरेको छ र नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन मनबिनाको धन फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मको कलेक्सन आउने दिनहरूमा अझै बढ्ने सम्भावना देखिरहेको छ। विशेष गरी अब मङ्गलबारदेखि डिल डे सुरु हुन्छ। डिल डेहरूमा यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यही कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै गजबको सोज पाइरहेको छ। यो फिल्म रिलिज भएको आज 10 दिन भइसकेको छ। आज 10औं दिनमा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा यो फिल्म दोस्रो नम्बरमा रहेको छ। पहिलो नम्बरमा जारी टुले सोजहरू पाइरहेको छ। साथीहरू, परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मको वर्ड अफ माउथको के कुरा गर्नु, यो फिल्मको वर्ड अफ माउथकै कारणले गर्दा रिलिजको पहिलो दिन 5 लाखको पनि ग्रस कलेक्सन नगरेको फिल्मले 9 दिनमा आएर 1 करोडभन्दा माथिको कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले 6 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 6 दिनसम्ममा 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो भने शनिबार मात्र यो फिल्मको कलेक्सन 1 करोड 10 लाखभन्दा बढी आएको बुझिएको छ र यो फिल्मले हिजो 9 दिनसम्म आइसक्दाखेरि नर्मली पनि 3 देखि 3.5 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज 10औं दिन पनि यो फिल्मले बक्स अफिसमा धमाका मचाएको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग त 40% हाराहारी देखिएको थियो। सो अकुपेन्सीमा यस्तो बवाल जम्प देखियो कि लगभग 70 देखि 80% को ओभरअल अकुपेन्सी देखिएको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 80% माथिको देखिएको छ। र नाइट सोमा पनि यो फिल्मलाई हलवालाले यस्तो क्रेज छ कि 11:30 सम्मको सोजहरू दिएको छ र नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्नेमा लगभग त 50% माथि जाने नै देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 10औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 35 देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। कलेक्सन अहिलेको जल्दो बल्दो चलेका हिरोहरूले पहिलो दिनमा दिन सक्दैनन्, तर यतिखेर परान फिल्मले 10औं दिनमा आएर त्यो कलेक्सन दिइरहेको छ। परान फिल्म अब कहाँ गएर रोकिन्छ त्यो कसैले अनुमान गर्न सक्ने अवस्था नै छैन। यो फिल्म बन्नको लागि तपाईँलाई जानकारी गरौँ, धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ। मैले बुझेअनुसार लगभग 1 देखि 1.5 करोडभन्दा बढी बजेट यो फिल्मको छैन। यो फिल्मले हिट हुनको निम्ति 2.5 देखि 3 करोडको मात्रै कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले पार गरिसकेको छ। यो फिल्म बक्स अफिसमा सुपर हिटको बाटोतर्फ अगाडि बढिरहेको छ र परान फिल्म 2082 को चौथो हिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलमा निकै नै गजबको सोज पाएको थियो र यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ। चौथो हप्तासम्म आइसक्दाखेरि केही हलहरूबाट यो फिल्म निक्लिएको छ। यतिखेर यो फिल्म लगभग त 4 देखि 5 दर्जन हलहरूमा चलिरहेको छ। ती हलहरूमा नर्मली पनि एउटादेखि तिनवटासम्म सोज यो फिल्मले पाइरहेको छ। साथीहरू, जेरी अनटप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा फिल्मले बक्स अफिसमा बब्बालको गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 11 करोड 70 देखि 80 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र जेरी अन्टप फिल्म 2082 को हाइएस्ट ग्रसिङ फिल्म अहिलेसम्मको बनिसकेको छ। र आजबाट जेरी अन्टप फिल्मले बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र आज 24औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने हो भने बिहानको लगभग त 8 देखि 10% देखेको थियो, दिउँसो अकुपेन्सी 15% माथि देख्यो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 20 देखि 25% देखिएको छ र नाइट सोमा यो फिल्मले सोच नै पाएको छैन। यसै कारणले गर्दाखेरि आज 24औं दिन पनि जेरी अन्टप फिल्मले नर्मली पनि 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र जेरी अन्टपको लाइफ टाइम कलेक्सन 12 करोडभन्दा माथि नै जानेछ। अब 12 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जारी दुई फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी दुई गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने फिल्मले हलहरूमा निकै नै बब्बालको सोच पाइरहेको छ। जारी दुई फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। योभन्दा फरक नपर्ला कि यो फिल्मलाई मिक्स रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी हाफ टाइम पछिको पार्टलाई भन्दा हाफ टाइम अगाडिको पार्टलाई मन पराइरहनु भएको छ। साथीहरू, जारी दुई फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले शुक्रबार र हिजो शनिबार दिन बक्स अफिसलाई फाँडेको छ भन्दा फरक नपर्ला। फिल्मले मिक्स रेस्पोन्स पाए तापनि जुन किसिमको क्रेज जारीको थियो त्यत्तिकै क्रेज जारी दुईको पनि देखिएको छ। यो फिल्मलाई जारीको नामले नै निकै धेरै फाइदा मिलिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन त सार्वजनिक गरेको छैन, तर हामीले बुझ्नेमा आएअनुसार यो फिल्मले हिजो शनिबार मात्रै 1 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको बुझिएको छ भने यो फिल्मले शुक्रबार र शनिबार गरेर नर्मली पनि 2 करोडदेखि लिएर 2 करोड 30 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले कति अफिसियल कलेक्सन सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। विशेष गरी पूर्वी क्षेत्र त यो फिल्मले आजको दिन पनि बम्पर कलेक्सन गरेको छ। पूर्वको जति पनि हलहरू छ र त्यो हलहरूमा जति पनि सोच पाएको छ आज पनि लगभग त सबै सोच नै यो फिल्मले हाउसफुल गरेको छ। र यसरी काठमाडौँदेखि लिएर बुटोलमा र पोखरामा पनि आजको दिन यो फिल्मले राम्रो अकुपेन्सी लिएको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 25 देखि 30% देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 50 देखि 60% देखियो र अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 50 देखि 70% को बिचमा देखिएको छ र नाइट सोमा भने चाहिँ लगभग त 30 देखि 40% को अकुपेन्सी देखिएको छ। तर पूर्वको हलहरूमा भने चाहिँ राति 11 बजेसम्मको सोजहरू आज पनि हाउसफुल भइरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन जारी दुई फिल्मले बक्स अफिसमा नर्मली पनि 30 देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको यी चारवटै फिल्महरूले बक्स अफिसमा निकै गजबको कलेक्सन गरिरहेको छ। शनिबार मात्रै यी चारवटै फिल्महरूको कलेक्सनलाई एकै ठाउँमा जोड्ने हो भने नर्मली पनि 3.5 करोड हाराहारीको ग्रस कलेक्सन पुगेको छ। कलेक्सन न त दसैँको छुट्टीमा नै पुगेको थियो न त तिहारको छुट्टीमा नै पुगेको थियो। तर यतिखेर कुनै पनि होलिडे नहुँदाखेरि पनि नेपाली फिल्महरूप्रति पब्लिकहरूको क्रेज निकै गजब तरिकाले देखिएको छ। आउने दिनहरूमा यी चारवटै फिल्महरूले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।